I know, तपाईँहरूले मलाई यो भिडियोमा चिन्नु भएन। Hi guys, it's me Yotikaksha. Do you wanna know how I ended up like this? Let's go. मेरो फर्स्ट एभर मनसुन ट्रेक। अब अघि मैले भने जस्तै फर्स्ट एभर मनसुन ट्रेक भएपछि म चाहिँ फर्स्टमा भाटभटेनी गएँ, जुन अहिले छैन। त्यहाँ चाहिँ अलिअलि स्न्याक्स किन्न गएँ, अलिअलि स्विट्सहरू स्न्याक्सहरू किनेर अनि त्यसपछि प्रिपेयर भएँ। मेरो फर्स्ट मनसुन ट्रेक थियो, धेरैचोटि भने। अनि त्यसपछि त्यहाँ चाहिँ होटलहरू त्यस्तो केही पनि थिएन, त्यही भएर चाहिँ अनि हल्का खानेकुराहरू र अनि मेडिसिन, बेसिक मेडिसिनहरू चाहिँ लिएर जानुपर्ने थियो। अनि मैले चाहिँ सकेसम्मको अलिअलि बेसिकवाला मेडिसिनहरू चाहिँ एरेन्ज गरेर राखेँ। Journey starts from here. म चाहिँ 4 बजीसम्म अफिसमा काम गरेर पुरै ब्याग प्याक सबै रेडी छ, कतिखेर 4 बज्छ भनेर कुरेर बसिराखेको छु। फाइनली 4 बज्यो। 4 बजेपछि झोलासोला लिएर म लागेँ आफ्नो गन्तव्यतिर। अनि म डुम्रे पुगेँ। डुम्रेबाट चाहिँ म लमजुङ जान्छु। फर्स्टमा लमजुङमा म मेरो साथीलाई भेट्छु, उसलाई लिएर अनि फेरि हाम्रो जर्नी स्टार्ट हुन्छ है। मेरो फर्स्ट हो, लमजुङमा नै फर्स्ट हो होइन। अनि त्यसपछि लमजुङबाट अन the way, डुम्रेबाट लमजुङ जाने बाटोमा चाहिँ कस्तो लमजुङ भनेपछि त पहाड जस्तो हुन्छ नि त, कस्तो त्यहाँ चाहिँ वरिपरि हेरेर तराईवाला भाइब्स दिएको कि चितवन जस्तैवाला भाइब्स लाग्यो मलाई चाहिँ होइन। डुम्रीबाट भित्र लागेपछि चाहिँ त्यही बाटोबाट चाहिँ लमजुङ जान नि मिल्दो रहेछ, त्यही बाटोबाट गोर्खा जान नि मिल्दो रहेछ। फाइनल्ली केही समयको यात्रापछि म लमजुङ आएँ। Finally this is Lamjung. लमजुङभित्र म छिरिसकेँ, जिल्लाभित्र छिरिसकेँ। अनि यो चाहिँ लमजुङको गेट हो। अनि मलाई साथीले चाहिँ के भनेको थियो भने लमजुङको गेटनिर मलाई कुरेर बस्नु, म 5 मिनटमा आउँछु भनेर भनेको थियो। उसको घर चाहिँ यहाँबाट 5-10 मिनटको डिस्टेन्समा रहेछ। म चाहिँ त्यहाँ कुरेर बसेँ। फाइनल्ली ऊ आयो। मेरो ब्याग अलरेडी कति धेरै थियो, उसको पोको पुन्तुरोले ओहो झन् धन धानी धानी हामी लाग्यो अर्को गन्तव्यतिर। आज चाहिँ हामी उमाको सिस्टरकोमा गएर बस्छौँ। अनि त्यसपछि त्यहाँबाट जाँदा जाँदा ठाटी पोखरी भन्ने ठाउँमा बस्छौँ, पालुङटारै रहेछ त्यो चाहिँ। अनि त्यसपछि त्यहाँ पुग्दा नै एकदमै अँध्यारो भइसकेको थियो। फाइनली हामी उसको दिदीको घर पुग्यौँ।
टुर भनेको टुर हो नि।
गरेर हामी प्याकिङ गर्दैछौँ।
दिदीलाई हेरेर ममले
जाडो सुरु भयो।
तपाईँ कस्तो
भोलि बेलुकाबाट जाडो सुरु भयो।
क्यामेरा कन्सियस भइहाल्छ नि।
जस हामी भोलि जे लाउँछौँ त्यो लाएर जान्छौँ है। भोलि बेलुका जाडोको लुगा चाहिन्छ, अनि पर्सि चाहिँ जाडो हुन्न।
हजुर, भोलि बेलुका चाहिँ हुन्छ।
पर्सि बेलुका झन् बेसी जाडो हुन्छ कि।
पर्सि दिउँसो नि जाडो हुने भयो अनि बेलुका नि हुने भयो।
पर्सि बेलुका हामी त्यो पोखरी छ नि, त्यसको फेदीमा बस्छौँ के। You understand?
नजिकै।
मैले त ज्याकेट लिएर आउनु लागेको थिएँ कि ज्याकेट फेरि निकालेको मैले। रातिको कति बजी, 1 बजिसक्यो। मलाई निद्रै लाग्दैन। मलाई थाहा थिएन कि म गोर्खा आइपुगेँ भने लमजुङबाट बसेको। अहिले भर्खरै दिदीलाई सोद्धा पनि थाहा भयो म गोर्खा आइरहेछु। पालुङटार अनि गोर्खा थाहा थिएन मलाई। अहिले भर्खरै थाहा भयो। के भन्नु थियो भने म त डुम्रेबाट बसेर लमजुङ आएर लमजुङबाट गोर्खा आएछु कि मलाई थाहा थिएन। भर्खरै थाहा भयो, यसले मलाई बेचेको भए मलाई थाहा हुन्थ्यो। ओके, गुड नाइट। 1 बजिसक्यो, निद्रा लागेन। भोलि 6 बजे जाने हो पछि। Good morning from Gorkha. Blog good morning from Gorkha.
किन हाँसेको त्यस्तो?
मैले त साँच्चै हिजो बेलुकासम्म पनि म लमजुङमै भन्ने सोचेको थिएँ कि लमजुङको गेटमा बसेको नि त।
ए
Good morning from Palungtar. अरू त केही छैन, अब उठेर जाने हो। के भन्ने शब्दै आएन। ल ल, catch you guys later, bye bye. हिजो म 4 बजे, 4 बजे आफ्टर अफिस चाहिँ डुम्रे 5, 5:30 बजे आएँ। त्यसपछि म डुम्रेबाट भित्र लमजुङ पसेँ। लमजुङबाट पाउँदी गएँ। पाउँदीबाट यो के रे, यो कुन चाहिँ पुरी नगरपालिका, पाउँदीबाट पालुङटार आएँ। अनि पालुङटार नगरपालिका रहेछ। बजार म अलिकति देखाउँछु ल, बजार 5 मिनटबाट।
नगरपालिका ठाडी पोखरी।
पालुङटार नगरपालिका ठाटी पोखरीमा छौँ हामी। Catch you guys later. I'm so excited. अब त्यहाँ चाहिँ के हुन्छ थाहा छैन अहिलेसम्म। यस, एकदमै अहिलेसम्म तर उठ्नै सकेको छैन। Ready for venture.
आउटफिट चेक, खै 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 ल देखाउ देखाउ, घुमेर देखाइदियो बहिनी। ल दिदीको, ल मेरो पनि
अनि यस्तो ओभर एक्साइटेड भयो गएर कहाँ हो त तपाईँ? ए ल ल ल, हामी आउँदैछौँ ल।
पालुङटार
जानुभयो?
सहयात्रीहरू,
आउनु आउनु यता नि।
पालुङटार ठाँटी पोखरी गोर्खा। गोर्खाको मान्छे अलिक ढिलो उठ्नु हुँदो रहेछ। त्यो बसमा पो जाने रहेछ नि त,
खै त मान्छे आएन कोही नै होइन।
होइन रहेछ, बस रहेछ। हामी बसमा जाने यहाँको टोलीसँग। यस्तो एजेड आमाहरू जान आँट्नुभयो अनि हामी नसक्ने हुने हुन्छ र हुँदैन। ए कुन सा जग्गा है? चित्रे पोखरी गोर्खा। उयो बसमा आएको हामी। पछि चलो। निदा जस्तो हल्का निदा जस्तो गर्नु नि, म फोटो चाहिँ जालै निदा जस्तो गर्नु भनेको झन् ताली बजाउँछ। ल निदा जस्तो गर्ने।
अलि मुटु ठाडो गर्नु।
ए हाम्रो छोराले मार्छ। ए हाम्रो यस्तै छ पारा।
गीत
बहिनीले पढ्छु भने कि दाइले पढ्छ भने त्यहाँ त ल तिम्रो बसेर कस्तो रोटी परेर काटिदिए भित्र भाइले दाइले बहिनीले
के काट्यो? ए कुन गीतमा?
गीत होइन त मोबाइल भने।
बिहान 6 बजे ठाँटी पोखरीबाट हिँडेर हामी चाहिँ खाना खान पुग्ने गरी 9 बजेतिर चाहिँ सिरान डाँडा पुग्यौँ। सिरान डाँडा पुगेर अनि त्यसपछि हामी यहाँ खाना खान्छौँ अनि खाना खाएर हाम्रो चाहिँ पदयात्रा सुरु गर्छौँ। सिरान डाँडामा चाहिँ पहिल्यै भनिसकेका थियौँ। र अन्तिम भात हो आजको, यसपछि गोठमा थाहा छैन, 3 दिनसम्म भोकै हो, देखाइराख। टाइम किवी देखायो है, अहिलेसम्म देखाएको थिइनँ मैले, किनेर मात्रै खाऊ।
मेरोमा आउनु भयो कसरी भेट भयो भगवान जसरी।
अहै
आउनुभयो कसरी भेट भयो। ओहो।
थका लाग्यो। ए अर्को चाहिँ के, गाउँबाट चाहिँ गाईबस्तुहरू लिएर चाहिँ भेडीगोठ गोठतिर मान्छेहरू बस्नु हुँदो रहेछ।
पुन्टु पुन्टु गोली पुन्टु किन रहेछ
त्यहाँभित्र गाईहरू बस्तु चराउने अनि त्यसपछि त्यहीँ बस्ने गर्नुहुँदो रहेछ कि यतातिर चाहिँ।
यता हेर।
नागपोखरी पनि यताबाट त्यो ठ्याक्क बाटो रुटको लागि खनेर ट्रायल देखाउनु भएको रहेछ जस्तो लाग्यो मलाई। भरि फल्ने क्या जताततै। जाँदैछ क्या चौरेभरि। जाने भने त हिँड्यौँ सबै, अब अलिक बेसी हिँडेको मान्छे उमा र म चाहिँ एकदम हिँड्न नसक्ने लुवादे। हामी चाहिँ पछाडि, म पछाडि, मभन्दा मेरो साथी त झन् पछाडि, लास्टमा सबै कहाँ पुगिसके, हामी पछाडि क्या।
हामी सुरु गर्दा हाम्रो ग्रुप सबभन्दा फर्स्ट थियो। हामी कुर्दा कुर्दा हामी भन्दा अगाडि चाहिँ 5-7वटा ग्रुप क्रस गरेर गइसक्नु भयो कि हामी एकदम लास्टमा सुरु गर्दा चाहिँ फर्स्टमै थियौँ कि। एउटा ग्रुप आएको छ गएको छ, अर्को ग्रुप आएको छ गएको छ, हामी पछाडि पछाडि। अनि बाटोमा हिँड्ने मान्छे नि हिँड्नु भएन हिँड्नु भएन भनेर मोटिभेट गरिरहेछ है। यस्तो सुस्त हिँड्ने। अनि म पनि मेरो साथीभन्दा चाहिँ म अलिक चाँडै नै हिँड्थेँ, अलि अगाडि गएको छु, मैले पनि उसलाई कुरेको छु। अनि जस कुर्दै कुर्दै हामी चाहिँ जे होस् अगाडि बढ्दै थियौँ। 7-8वटा ग्रुप गइसक्यो कि हामीभन्दा पछाडिको ग्रुप अगाडि।
लसुन ओनियन अहिले मुखमा हालेर लेकमा लाउँछ अहिले।
यत्रो लसुन खानु च्यापेरै हिँड्नु।
खल्तीमा हाल न।
ल धन्यवाद।
होइन लेक लाग्यो टाउको दुखी यो खाइहाल।
यताबाट त्यो नाग पोखरी, यता तल दुध पोखरी है। अब हामी दुध पोखरी जान्छौँ है। ओके।
दुध पोखरी
आहा कति मिठो रहेछ नुन खुर्सानी।
के हो त नुन खुर्सानी भन्दा कलको।
बाटोभरि पुरै ट्र्याकभरि नै भुइँ ऐसेलु थियो, कता कता स्ट्रबेरी पनि थियो, तर भुइँ ऐसेलु खाएरै मैले पेट भरेँ। म अलि चाँडै हिँड्छु, अलि अगाडि हिँडेँ, अनि त्यसपछि ऐसेलु टिप्दै म साथीलाई कुर्छु। It was so good कि पुरै भुइँभरि थियो कि ऐसेलु, कति धेरै।
Too much tired. यस्तो दुईवटा बाटो रहेछ। हामी ढिलो हिँडेर अलमल्ल पऱ्यौँ, तर आयौँ यता आउँछ यो गोलो घुम्छ, कति जाने कति जाने लेडुले गरेर
एस्थेटिक फोटो चाहिन्थ्यो बहिनीलाई अहिले फेरि।
आयौँ। जङ्गलको बिचमा कहाँ कहाँ चाहिँ यस्तो गोठ हुँदो रहेछ क्या। अनि यहीँ स्टे गर्ने टोइलेट पनि रहेछ। यस्तै छोड्दो चाहिँ मान्छेहरू यहाँभित्र बस्ने गोठ जस्तो के बढ्दो। आधी घन्टा अलपत्र पछि बल्ल बल्ल ट्रायल भेटियो। यहीँ चाहिँ त्यो पोखरी नपुग्दै आइछ कि। त्यसो अहिले बाटो सजिलो छ, तर अझै 3 घन्टा हिँड्न पर्छ। अब 5 बज्न लागिसक्यो, 6, 7, 8 बज्ने भयो भेडीगोठ पुग्दा।
म चाहिँ मोस्ट अफ the trial चाहिँ एक्लै हिँडेँ कि, अरू सबै छिटो हिँड्ने, म जोसँग आएको त्यो साथी चाहिँ मभन्दा एकदमै ढिलो हिँड्ने। थोरै अगाडि जान्छु फेरि कुर्छु उसलाई, फेरि अगाडि जान्छु फेरि कुर्छु उसलाई।
बिहानदेखि हिँडेको 6 बजी लागिसक्यो, भेडीगोठै आउँदैन, सबै अगाडि गइसक्यो, एक दुईजना मात्र छन् पछाडि। मजा त आइरहेछ होइन, तर थकाइ लाग्यो। अब अँध्यारो हुन लाग्यो नि त, अनि अँध्यारो लाग्यो। कहिले आउने भेडीगोठ? भेडीगोठ भन्दा पनि अगाडिको गोठमा बस्ने भन्ने खान, भेडीगोठै आएन अहिलेसम्म। गाह्रो छ, मजा त आइरहेछ, मजा आइरहेछ, तर अँध्यारो लाग्यो कि कतिखेर पुग्छ भनेर।
अझ भोलि पनि हिँड्न छ, पर्सि पुग्ने हो दुध पोखरी त। 6:30 बजे बेलुकाको पर भेटीघोट बल्ल देखियो। Thank God. I'm so tired. Last धमे लाग्यो। म चाहिँ त्यही भन्छ है। बोके फुल खै यो सनफ्लावर होला। हाई भन्नु मेरो भ्लगमा।
हाई।
मजा भइरह। कस्तो राम्रो झरना, कस्तो बवाल छ कि यो। जस्ट इमेजिन यो सबै लालीगुराँस फुल फुल्दाखेरि कस्तो दामी हुन्छ होला, यो बाटोभरि फुल फुल हुँदा कस्तो हुन्छ होला। फागुन चैततिर बवाल हुन्छ होला यो ट्रेकको यो ट्रायल त। फागुन चैततिर आउन म रेकमेन्ड गर्छु अरू साथीहरूलाई।
यहाँबाट आउँछ कहानीमा ट्विस्ट। अब जस्तै साथी र म अलिकति थोरैको डिस्टेन्समा थियौँ, म अगाडि पछाडि अगाडि पछाडि थियौँ। म साथीलाई कुर्दै थिएँ, ऊ एउटा बाटो हामी अलपत्र पऱ्यौँ। अनि त्यसपछि त ऊ र म पनि छुट्टियौँ कि, जुन साथीसँग हिँड्ने थिएँ पछाडि हिँड्ने साथी त्यो साथीसँग पनि छुट्टिएँ कि। त्यो साथीसँग बरु एक दुईजना अङ्कल आन्टीहरू हुनुहुन्थ्यो, म चाहिँ सोलो एक्लै थिएँ जङ्गलको बिचमा, एकदमै आत्तिएँ। भेरीगोठ पुगेर साथीलाई भेटिन्छ होला भनेको, त्यहाँ पुगेर पनि भेटिएन, कोही साथी नै भएन। अनि त्यसपछि अनि फेरि एउटा ग्रुप हुनुहुन्थ्यो अङ्कल आन्टीहरूको, उहाँको पछि लाएर गएँ कतै साथी भेटिन्छ कि भनेर। म यति थाकिसकेको थिएँ यति बेलासम्म, उहाँहरू हिँड्नु भएको छ, फेरि यो साथी पनि छुट्यो भने त म त पुरै अलपत्र पर्छु भनेर नसकी नसकी हिँडेँ।
यो 7 बजिसक्यो, अझ हिँडेको हिँडेको छ। बिहान 10 बजे हिँडेको, अझ उता गोर्खाबाट त 6 बजे हिँडे हो, 12 घन्टा नन ट्राभल। गड। 7:30 हुन लागिसक्यो, अझै हिँडे हिँडै छ। खोइ कहिले आउने हो? नि त्यस्तो नभन्नु न। लास्टै थाकिसक्यो, लास्टै थाकिसकेँ। यस्तो अँध्यारो भइसक्यो, अझै हिँड्दैछौँ हामी।
नानी नाच्दिन आउनु आउनु।
ऊ त्यता अन्धकारै छ।
दिदी त्यहाँ माथि बस्ने ठाउँ छ?
यहाँ त 500 जना जति आँट्छ।
अब कति आधी घन्टामा पुगिन्छ दिदी?
आधी घन्टा लाग्दैन।
लाग्दैन?
10 मिनट।
धन्यवाद तपाईँलाई।
यसरी जाँदा यो माथि ठिक्क मूल बाटो छ। आइज त म
पुऱ्याइदिनु। धर्म हुन्छ दिदी।
ल दिदी तपाईँ यति गरिदिनु भने त हाम्रो बाजेले आफूले पुऱ्याउनु भएको छ।
धर्म हुन्छ।
एउटा हुर्का।
म हराएर आएँ।
बाटोमा हराएको, साथमा खानेकुरा पनि केही थिएन, यस्तो भोक लाग्यो। अनि फेरि साथी पनि हरायो कि, साथी फेरि तलको गोठमा पनि छैन, माथि पुगेपछि माथिको गोठमा पनि छैन। साथी कहाँ गयो, फोन गऱ्यो भने फोन छैन, नेटवर्क टिप्दैन। ओहो my God, जस एकदमै थ्रिलिङ भयो। अनि त्यसपछि कसै कहाँ छ भने कसरी थाहा पाउने। अनि त्यसपछि तलको गोठमा बस्यो होला, भोलि बिहान चाहिँ माथि उक्लिँदाखेरि भेट हुन्छ भने एजुम्सनमा हामी सुत्यौँ।
गुड नाइट गाइस, see you tomorrow. यस्तो पानी परेर भोलि कसरी गर्ने हो? यो चाहिँ मलाई नयाँ एक्सपिरियन्स भयो, मजा आइरह। अहिलेसम्म दुःख भएको छ, मजा आइरह।
लिटरल्ली रातभरि पानी पऱ्यो, रातभरि पानी पऱ्यो। मतलब टाउको माथि छत हुने मान्छे भाग्यमानी भनेको त्यो मिनिङ बुझ्दैनौँ नि त, टाउको माथि छत छ फिल लकी भन्ने हुन्छ नि त। त्यति बेला बल्ल रियलाइज भयो कि टाउकोमा छत भएको कति लकी हुन्छ भन्ने कि। यस्तो ग्रुपमा यस्तो मतलब डिफ्रेन्ट पिपुलसँग कोचेर सुत्दाखेरि नि आहा धन्न सुत्न पाइयो, धन्न ओथ्यो टाउको माथि भन्ने फिल भएको के। मेरो साथी फेरि कहाँ छ?
भुटानको बाटो आएछ, एउटा पार्टी आयो यहाँ चाहिँ, यसै चिया नास्ताको व्यवस्था रहेछ, यसो खान पाइयो। यता उसमा अट्छ।
यति भयो नि भयो।
Red Bull समथिङ रे इनर्जी ड्रिङ्क। चट्टान चट्टान कटेर आएको कहाँ आयो कहाँ, यस्तो ब्युटिफुल भ्यू, यस्तो ब्युटिफुल भ्यू। त्यो गोठबाट हामी पुरै ठाडै चट्टान चट्टान उ त्यस्तो चट्टान छ नि, उ यहाँनिर चट्टान, उ त्यो वाला चट्टान चढेर आएको के। अझ अब हामी हिमालमा जाने, अहिले त पहाडमा छौँ है।
हजुर, यस्तो पहाड चढेर जान्छौँ हामी होइन, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू।
अन्तिम लास्ट र फर्स्ट र जम्मै उपाय।
हाम्रो एउटा फोटो
यो ग्रुपको साथीहरू यति छिटो हिँड्नुहुन्छ, यति छिटो हिँड्नुहुन्छ, उहाँहरूलाई भेट्टाउनै सक्दिनँ। यस्तो ठाडो उकालो कति चुइँ चुइँ हिँड्नुहुन्छ कि। फेरि म हिजो बेलुका हराएँ नि त जङ्गलमा, अनि त्यसपछि मेरो मनभित्र एउटा फियर बसेछ कि अब फेरि उहाँहरू छुट्नुभयो भने म फेरि हराउँछु भन्ने डर बस्यो। अनि जुन साथीको भरमा म ट्रेकिङ आएको थिएँ त्यो साथी नै आधा बाटोबाट घर गएछ।
मजा आइरहेछ एकदम, रमाइलो छ, रमाइलो भइरहेको। मलाई चाहिँ ठिकै भइरहेको, एकदम थाकेको पनि छैन, ठिकै ठिकै छ। भने यहाँ पनि यस्तो रमिता यस्तो ब्युटिफुल नाइस भयो। यो पसल दुध पोखरी होटलमा खाना गर्दा नास्ता। हाई भनिदिनु न मेरो भ्लगमा। मासु, खसीको मासु, भेडाको मासु, के को मासु, च्याङ्रा, बिल्ली। मासु काटिँदै सबै मासु भात खाने च्याप्पा लाएर।
तात्थ्यो होला नि त बाहिर। यहाँ छ कि हेर्नु त, यहाँ हेर्नु त, तातो पानी, तातो पानी यहाँ गएछ होला, यहाँ खोल्नु न, यहाँ छ के?
चिया ए ए रहेछ। त्यहाँ के पाक्दैछ? मासु, मासु पाक्दैछ।
हजुर
ए त्यो काटेको अब बल्ल पकाउने हो, त्यो काटेको चाहिँ पकाउने बल्ल मासु।
मासु हजुर काट्दैछ, काटेको छ,
पाकेको मासु छ कि अब काट्ने हो?
पाकेको त छैन नि, अब पकाउने हो।
मासु छैन पाकेको।
पकाउने हो।
के हो यहाँ? चिया हो, चिया हो। जाडो भयो, नाम लुगा लगा नगएर चिया पाक्दैछ
यो चाहिँ कसले खान्छ हो त नि?
सबैले। यतातिर सबै हुस्सुला भ्यू देखाएको थियो, अहिले सबै गयो।
त्यो धाराको पानी
दिदीले मासु भात खाने, मासु भातलाई लाइन
यो पोइन्टमा चाहिँ मलाई कस्तो लेफ्ट आउट फिल भएको कि जुन साथीसँग आएको त्यो साथी त अब फर्केर गइसक्यो। अनि सबै साथीहरूले नर्मल खाना खानुभएछ। मैले नर्मल खाऊ भने म खान्थेँ, मासु भात खान्छु इनर्जी आउँछ भने मासु भात कुरेर बसेँ। अरू सबले नर्मल खाना खाएर पोको पुन्तुरो कसेर मलाई छोडेर गइसक्नु भएछ कि मलाई जाम पनि नभनिकन I feel so bad. अनि म यताउता हेर्छु कोही पनि देख्दिनँ, अनि छिटो छिटो पोको पुन्तुरो पनि कसेर अनि त्यसपछि दौडी दौडी भेट्टाएँ फाइनली।
अरे उकालो छ, अब देखेको पनि छैन होला, तर ठाडै छ कि पुरै। गाइजहरू हामी अमिलो खाएर बस्यौँ। नाइके हाम्रो ओ अब न
धक्का त अनि किन लाएर बसेको त नि त।
छोरा जस्तो भयो। 2 घन्टा किन लास्टै फत्याक्कै थक्यो थाक्यो। यस्तै चट्टान छ कि सबै पुरै यस्तै चट्टान चट्टान ढुङ्गै ढुङ्गा गरेर आएको।
यसरी बसेको
ल ल गाइजहरू
यस्तो आपद र विपदले आउनु अनि फेरि भो भो अरे फेरि।
ओके।
यो रात मेरो लाइफको अहिलेसम्मको एकदमै स्केरी भनौँ कि एडभेन्चर भनौँ कि त्यस्तो रात थियो। हामी दुईवटा चट्टान हुन ढुङ्गा, ठुल्ठुलो ढुङ्गाको बिचमा पाल टाँगेर लिटरली कुक्रुक्क परेर रातभरि सुतेको के भन्ने कुक्रुक्क परेर बस्या हो। मसँग चाहिँ धन्न स्लिपिङ ब्याग थियो पनि के भन्ने त्यो पुरै भिजिसकेको थियो स्लिपिङ ब्याग। रातभरि तप तप माथिबाट पानी चुहिया छ। कतिखेर बिहान हुन्छ भन्ने भएको कि मलाई कतिखेर बिहान हुन्छ र म हिँड्छु भन्ने भएको। रातभरि कुक्रुक्क परेर बसेको छ। अनि तल म्याट ओछ्याएको छ, तर म्याटबाट पनि त्यो ढुङ्गाहरूले के त्यो घोचेको छ कि यसो गरे पनि हुन्न उसो गरे पनि हुन्न, फ्रिजिङ टेम्परेचर।
अब यो पुरै पहाड कटेर जाने हो कि, पुरै ल्यान्डस्लाइड भएको होला पहाड। अब यहाँहरू पछाडि त भिडियो गर्न पनि सक्दैन होला, पुरै चिसोले ब्याट्री डाउन भएछ।
नानी
हजुर
यो ट्रायल चाहिँ नेपालको one of the most difficult ट्रायलको रूपमा मानिन्छ। गोर्खा र लमजुङको बिचमा एउटा कुण्ड छ जुनको इतिहास छुट्टै छ फेरि, अनि त्यसलाई चाहिँ एकदम धार्मिक कुण्डको रूपमा पनि लिइन्छ। मोस्टली चाहिँ जनै पूर्णिमाको दिन लमजुङ, गोर्खा र वरिपरिका जिल्लाहरूबाट मानिसहरू स्नान गर्न आउने गर्दछन्। एकदमै घुइँचो लाग्छ जनै पूर्णिमाको दिन। एकदमै न्यारो छ पाथवे, आउने र जानेको एकदमै घुइँचो हुन्छ। हो यसलाई चाहिँ धर्मगौडा भनिन्छ कि यो ठाउँबाट चाहिँ पाप गर्ने मान्छेहरू चाहिँ पार गर्न सक्दैनन् भन्ने जनविश्वास, जनआस्था छ। हुन पनि हो, यहाँबाट स्लिप भयो भने सिधै तल खस्छ। बाटोमा यस्तो ग्रेभलवाला बाटो थियो, त्यो हिमालमा पनि ग्रेभल जहाँ टेक्यो त्यहीँबाट खुर्र गिटीहरू खस्नेवाला बाटो थियो क्या। अनि यो चाहिँ क्रस हुने एकदम डिफिकल्ट पार्ट भनिन्छ, धर्मगौडा भनिन्छ। यहाँबाट क्रस हुन गाह्रो हुन्छ। यहाँ चाहिँ लामाहरू, हिन्दू, बौद्ध दुइटै धर्मको मान्छेहरू आउनुहुँदो रहेछ। अनि यसमा आर्मीहरू पनि आउनुहुँदो रहेछ सेक्युरिटीको लागि चाहिँ यो दिनको जनै पूर्णिमाको दिनमा चाहिँ।
म फाइनल्ली आएँ, म पनि दुध पोखरी। मोबाइल डेड भएर धन्न भएको फोटो पाएर भिडियो गराइहालेँ, मेरो मोबाइल स्विच अफ भएर। यस्तो मोबाइल, यस्तो अप्ठ्यारो बाटो।
गोर्खा र लमजुङको बिचमा रहेको यो दुध पोखरी पहिला चाहिँ लिटरली नै दुधको पोखरी थियो अरे। अनि एउटा मान्छेले चाहिँ यहाँबाट दुध लिएर गयो अरे घर गएर खिर बनाउँदाखेरि चाहिँ त्यो पानीमा कन्भर्ट भयो अरे। त्यसपछि यो दुध पोखरी चाहिँ पानी भयो अरे भन्ने चाहिँ मलाई त्यहाँ स्टोरी सुनाउनु भयो। अनि जनै पूर्णिमाको दिन चाहिँ धेरै मान्छेहरूको घुइँचो छ नि त त्यहाँ। एकैछिन बसेर पूजाआजा गरेर अनि हामी फर्क्यौँ।
खिर थोरै दिनु अनि म पनि मिठो थप्छु।
फर्किन चाहिँ एक दिनमै फर्किँदो रहेछ सिरानडाँडासम्म। मेरो मोबाइलमा पनि ब्याट्री थिएन, ममा पनि एनर्जी ब्याट्री केही पनि थिएन। फर्किएर सिरानडाँडा पुग्यौँ। बिचमा बाटोमा अलिकति खिर खाने म अवसर मिल्यो, थोरै खिर खाएँ, अरू केही पनि रुचेन। अनि सिरानडाँडा पुगेर फाइनली चटपट खाँदा आनन्द भएको थियो। चटपट खाएर अनि बेलुकामा लमजुङ साथीकोमा फर्किएँ। मेरो ब्याट्री डेड भएको भएर फर्किँदाखेरि मैले केही पनि भिडियो क्याप्चर गर्न पाएन। अनि त्यसपछि म गोर्खा फर्किएँ। गोर्खाबाट मेरो साथीकोमा गएँ, जुन साथीसँग म आएको थिएँ नि, अनि बाटोबाट फर्काएको थियो नि, हो त्यो साथीकोमा गएँ। उसको फेरि छुट्टै दर्दनाक कथा छ फेरि।
आफ्टर ट्रेक मेरो फेसको हालत यताको सबै फुल्ल्या। हेमा मेरो मोबाइलले नै मेरो फेस रिकगनाइज नगरेको क्या। ट्रेकबाट आएर सुतेर उठ्दाको फेस हो क्या। हिजो त्यस्तो फुल्याएको थिएन, अलिअलि फुल्याएको थियो, अहिले त म जस्तो देखाएन, आँखा फुल्यो।
कोदाइ हो।